राष्ट्रिय सभा चुनाव 7 प्रदेशमा 19 वटा सीटको लागि 52 जनाको उम्मेदवारी दर्ता गरियो। उम्मेदवारी दर्ता शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगको जानकारी। उम्मेद्वार छनौटमा भएका कमी कमजोरीलाई थाँती राखेर गठबन्धनका उम्मेद्वारलाई जिताउ भन्दै नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको आग्रह। सीके राउतको गुनासो, चार दलको सिन्डिकेटले जनतामा निराशा छाउँदै गयो। राष्ट्रिय सभा निर्वाचन सत्ता गठबन्धनका चार ठूला दलले आफूलाई सिट नदिएपछि जनमतले उठायो दुईजना उम्मेद्वार। टिकट वितरणलाई न्यायोचित बनाउन सकिएन, गल्ती भएमा स्वीकार गर्न तयार छु। कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष बन्ने शेखर कोइरालाको दावी। नेपालमा पनि भेटियो कोरोनाको नयाँ सब भेरिएन्ट, सचेत रहन सबैलाई आग्रह गरियो। नेपालमा एकैपटक 7 जनामा JN1 variant पुष्टि भएको जानकारी। टुङ्गियो इपिएसको विवाद, आवेदन दिने सबैलाई परीक्षा दिलाउन कोरिया भयो तयार। 3 पटकमा 1,64,000 जनाको परीक्षा लिइने, पहिलो परीक्षा जनवरी 20 मा हुने जानकारी। आरती शाहको पक्षमा मानव अधिकार आयोग अगाडि प्रदर्शन गर्ने 3 जना पक्राउ। सुन तस्करी प्रकरणमा पक्राउ परेका घले सहित 8 जनालाई थुनामा राख्ने अदालतको आदेश। नेपाल एयरलाइन्सको जहाजमा समस्या भएपछि यात्रुलाई चढाउँदै ओह्राल्दै गरियो। जहाजमा समस्या आएपछि विमानस्थलमै अल्पत्र परे निगमका 150 जना यात्रु। पुटिनको आदेशले नेपालमाथि थपियो चुनौती। रुसी सेनामा भर्ती हुनेका परिवारलाई रुसकै नागरिकता दिइने। 21औं शताब्दीको जनवाद नयाँ ढंगले लागू गर्ने प्रचण्डको घोषणा। विगतको जस्तो ख्यालठट्टा नठान्न प्रचण्डको नेताहरूलाई चेतावनी। सहकारी पीडितका समस्या सम्बोधन गर्ने ठोस प्रस्ताव ल्याउन दाहालको निर्देशन। अब यो मुलुक कुनै राजा महाराजको हुन सक्दैन। राजतन्त्र वा राजा फर्केर आउने कुरा कुनै सम्भावना नरहेको माधव नेपालको जिकिर। स्वास्थ्य क्षेत्रको दरबन्दी बढाउने तयारी भइरहेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले गराए जानकारी। जनताको अवस्थामा सुधार गर्दै व्यवस्थाको रक्षा गर्छौं। गणतन्त्रमाथिको हमला भनेको हामी माथिको हमला हो भन्दै माओवादीका नेता वर्षमान पुनको तर्क। बर्दिवासका 53 जनालाई लाल पूर्जा वितरण गरियो। कटहरिया नगरपालिकामा उपमेयरकै अगुवाईमा तालाबन्दी। विद्यार्थीलाई परीक्षा दिनबाट वञ्चित गरेकोमा अनेरासो बिउको आपत्ति। डिभिजन वन अधिकृत विरुद्ध 1.25 करोड़ भन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर। तस्करीको आशंकामा 47 केजी चाँदी सहित काठमाडौँबाट 3 जना परे पक्राउ। तीनकुनेको रियल गोर्खा बचत तथा ऋण सहकारीका अध्यक्ष परे पक्राउ। 12 करोड रुपियाँ भन्दा बढी ठगेको लाग्यो आरोप। तीनकुने महोत्सवमा गायिका ज्योति मगर नाच्दा नाच्दै लडेपछि सामाजिक सञ्जालमा व्यापक बन्यो चर्चा। भारतमा खुल्यो चितवन घटनाको रहस्य, हत्याको कारण अवैध सम्बन्ध भएको जानकारी। श्रीमती र भतिजाको हत्या गरेर बोरामा फालेका अखिलेशले बिहारमा पनि अपहरण गरेको खुलासा। 15 फिट गहिरो इनारमा खसेका व्यक्तिको सकुशल उद्धार गरियो र भारतीय प्रधानमन्त्री मोदीलाई मालदिप्सका नेताहरूले आतंककारी भनेपछि चर्कियो विवाद। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2080 पुस महिनाको 24 गते मंगलबार, इस्वीसम्म 2024 जनवरी 9 तारिक। यसैगरी आज पुष कृष्ण त्रयोदशी तिथिसँगै प्रदोष व्रत, नेपाल ज्योतिष परिषद स्थापना दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विशेष गरी राष्ट्रिय सभाको चुनावको लागि 19 वटा सिटको लागि 52 जना नेताहरूको उम्मेदवारी परेको छ। विशेष गरी कुन कुन प्रदेशमा कुन कुन पार्टीका कुन नेताले उम्मेदवारी दिए त यस बारेमा सम्पूर्ण जानकारी दिनेछौं। लगायत देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। राष्ट्रिय सभा चुनाव 19 वटा सिटको लागि 52 जनाको उम्मेदवारी परेको प्रसंगबाट। राष्ट्रिय सभा सदस्य चुनावको लागि 52 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 19 सदस्यको लागि माघ 11 गते हुने चुनावमा 7वटै प्रदेशमा गरी 52 जना उम्मेद्वारले मनोनयन पत्र दर्ता गराएको साथै मनोनयन प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भएको आयोगले जानकारी दिएको छ। आयोगले सोमबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्ममा 7वटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गराएको हो। उम्मेदवारी दर्ता गराउनेमा महिला समूह।
तर्फ 5 जना, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 जना र अन्य समूहतर्फ 21 जना रहेका छन्। निर्वाचन आयोगका अनुसार कोशी प्रदेशमा 5 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 15 जना, गण्डकी प्रदेशमा 8 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा 7 जना, कर्णाली प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशमा 6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगले जानकारी दिएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार आज उजुरी दिने, भोलि 25 र पर्सि 26 गते मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी नामावली प्रकाशित गर्ने, पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा अन्तिम नामावली प्रकाशन गर्ने र पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण हुनेछ। माघ 11 गते 19 सदस्यको लागि हुने चुनावमा सत्तारूढ गठबन्धनका दलहरूले सामूहिक उम्मेदवारी दिएका छन् भने नेकपा एमाले एकल उम्मेदवारी दिएको छ। अहिलेकै अवस्थामा 19वटै सीटमा गठबन्धनका उम्मेद्वार निकै बलिया देखिएका छन्, तर गठबन्धनका मतदाताले नै पार्टी नभई व्यक्ति पनि हेर्ने भएकाले आफ्ना उम्मेद्वारले जित्ने एमालेको दावी रहेको छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले राष्ट्रिय सभा उम्मेद्वार छनौट प्रक्रियामा भएका कमी कमजोरीलाई थाती राखेर गठबन्धनका उम्मेद्वार जिताउनु पर्ने बताएका छन्। सोमबार राष्ट्रिय सभा चुनावको लागि कोशी प्रदेशमा मनोनयन दर्ता गर्दै उनले कांग्रेसले राष्ट्रिय सभा उम्मेद्वार छनौट गरेको बारे आफूलाई पूरा जानकारी नरहेको र अब सबै एकजुट भएर गठबन्धन उम्मेद्वार जिताउन लाग्नु पर्ने बताएका छन्। राति अबेर निर्णय भयो, कसरी भयो मलाई केही पनि थाहा छैन। मैले सही कुरा बुझ्न पनि पाएको छैन। आजको दिनमा गठबन्धनबाट नेपाली कांग्रेस सहित गठबन्धनका साथीहरूले एकजुट भएर उम्मेदवारी दर्ता गराएका छौं। हामी गठबन्धन एक भएर निर्वाचन लड्नेछौं। उम्मेद्वार छनौट गर्दा निर्णय प्रक्रियामा जे जति भएका छन् त्यसलाई थाती राखेर गठबन्धनका उम्मेद्वार जिताउन लाग्नेछौं, उनको भनाई रहेको छ। सिटौलाको प्रस्तावकमा प्रदीप सुनुवार रहेका छन् भने समर्थकमा हिमाल कार्की रहेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले मुलुकमा चार राजनीतिक दलको सिन्डिकेटका कारण जनता निराशामा गएको आरोप लगाएका छन्। रफ संचार क्लब भक्तपुरले सोमबार आयोजना गरेको साक्षात्कारमा उनले चार दलले राज्यको हरेक अंगमा कब्जा गरेको टिप्पणी गरेका छन्। दलहरूको स्वेच्छाचारी प्रवृत्ति विरुद्ध जनताले निकास खोज्दा गणतन्त्र भन्दा राजतन्त्र नै राम्रो प्रणाली हो कि भन्ने नैराश्यपूर्ण धारणा विकास भएको उनको टिप्पणी रहेको छ। वर्तमान राजनीतिक, सामाजिक र आर्थिक अव्यवस्थाबाट जनता आजित भइसकेका छन्। यस्तो अवस्थामा जनताले सडकबाट परिवर्तन खोज्नु स्वाभाविक रहेको छ, राउतको जिकिर रहेको छ। राउतले मधेसका शोषित उत्पीडितलाई न्याय र सम्मान अवसर पाउन सकुन् भनेर आफ्नो पार्टीलाई विश्वास गरेकाले उनीहरूको माग र आवाजलाई सत्तामा बसेर सम्बोधन गर्न सकिन्छ कि भन्ने विचारको साथ आफ्नो पार्टी सत्ता गठबन्धनमा सामेल भएको पनि बताएका छन्। राष्ट्रिय सभा निर्वाचनको निम्ति सत्ता गठबन्धनमा आबद्ध दल जनमत पार्टीले 2 जना उम्मेद्वार उठाएको छ। चार ठूला दलले आफ्नो पार्टीलाई सीट नछुटाएपछि सत्ता गठबन्धनमै रहेको जनमतले 2 उम्मेद्वार उठाएको छ। माघ 11 गते हुने निर्वाचनको लागि जनमतले मध्य प्रदेश र लुम्बिनी प्रदेशमा उम्मेदवारी दिएको हो। जनमतले मध्य प्रदेशको अन्यतर्फ रामशंकर महासेठलाई उम्मेद्वार बनाएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा अन्यतर्फ बाल गोविन्द चौधरीलाई उम्मेद्वार बनाएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले राष्ट्रिय सभा निर्वाचनको टिकट वितरण न्यायोचित बनाउन नसकेको बताएका छन्। सोमबार साँझ फेसबुक मार्फत कोइरालाले सीमित सीटको कारण सक्षम आकांक्षी नेताहरूलाई न्याय गर्न चाहेर पनि सम्भव नभएको उनको भनाई रहेको छ। तर पनि पार्टीमा अवसरको सम्मान वितरण र सबै पक्षको हित स्थापित होस् भन्नेमा आफू निकै चनाखो रहेका थियौं। यति हुँदा हुँदै पनि कति सफल या असफल भयौं, पार्टीको वर्तमान ढाँचा, सोच र निर्णय प्रक्रियालाई प्रभावित गर्ने शक्ति के कस्ता छन् भनेर साथीहरूले मनन गर्नु भएको र गर्नुहुनेछ भन्ने विश्वास लिएको छु, उनले भनेका छन्। उनले टिकट वितरणको क्रममा आफूबाट कुनै गल्ती भएको भए स्वीकार गर्दै अघि बढ्ने पनि बताएका छन्। न्यायोचित टिकट वितरण गर्न असमर्थ पार्टी निर्णयमा मैले गल्ती कमजोरी गरेको रहेछु भने म त्यसलाई स्वीकार गर्दै साथीहरूको सल्लाह र सुझावबाट भविष्यमा अगाडि बढ्ने प्रण गर्दछु, उनले भनेका छन्। नेता कोइरालाले पार्टीबाट छानिएका 10 जना उम्मेद्वारलाई जिताउन पनि आग्रह गरेका छन्। यसैगरी राष्ट्रिय सभा सदस्य उम्मेद्वार कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभा अध्यक्ष बन्ने नेताहरूले दावी गरेका छन्। सोमबार मनोनयन दर्तापछि बसेको गठबन्धन दलको बैठकमा नेताहरूले सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउनको लागि उम्मेद्वार बनाएको बताएका छन्। बैठकमा उम्मेद्वार छनौटमा असन्तुष्टि जनाएका नेता डाक्टर शेखर कोइराला पनि रहेका थिए। उनले सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउनको लागि उम्मेद्वार बनाएको बताएका छन्। आफू हारेकालाई उम्मेद्वार बनाउने पक्षमा नरहेको बताउँदै उनले सिटौलाको योगदानको इतिहास हेरेर सहमत भएको बताएका छन्। गठबन्धनमा सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउने सहमति भएको उनको भनाई रहेको छ। बैठकमा सहभागी महामन्त्री विश्वप्रकाश शर्माले पनि सिटौलाले अब राष्ट्रिय सभाको नेतृत्व गर्ने बताएका छन्। नेपालमा पहिलो पटक कोरोनाको नयाँ सब भेरिएन्ट JN.1 भेटिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै नेपालमा पहिलो पटक 7 जनामा JN.1 को संक्रमण भेटिएको पुष्टि गरेको छ। देशका विभिन्न भागका फरक फरक उमेर समूहका व्यक्तिहरूबाट संकलित भएका 16वटा नमुनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको जीन सिक्वेन्सिङका क्रममा 7 जनामा नयाँ सब भेरिएन्ट पाइएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएको छ। संक्रमणको फैलावट रोकथामको लागि जनस्वास्थ्यको मापदण्ड अपनाउन पनि मन्त्रालयले आग्रह गरिएको छ। यससँगै सरकारले संक्रमण रोकथामको लागि सीमा नाकाहरूमा कडाई गर्न निर्देशन दिएको छ। मन्त्रालयले प्रवेश बिन्दुका सम्पूर्ण डेस्कहरू स्वास्थ्य कार्यालय मार्फत आवश्यक स्क्रिनिङ र निगरानी निरन्तर गर्न र स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थालाई स्वास्थ्य उपचार व्यवस्थापनको तयारी अवस्थामा रहन पनि अनुरोध गरेको छ। कोरिया भाषा परीक्षालाई लिएर उत्पन्न भएको विवादको समाधान भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेले कोरियाली पक्षसँग लगातार गरेको पहल सफल भएको छ। नेपाली युवाको माग र अदालतको आदेश बमोजिम EPS को लागि आवेदन गर्ने सबै परीक्षाले परीक्षा दिन पाउने भएका छन्। भाषा परीक्षा लिने कोरियाको मानव संसाधन विकास सेवाका निमित्त प्रमुखसँग हिजो महानिर्देशक घिमिरेले यस सम्बन्धमा बैठक राखेका थिए। उक्त बैठकमा सहमति जुटेको बताइएको छ। सबै परीक्षार्थीहरूलाई 3वटा लटमा विभाजन गरेर परीक्षा दिन लगाउने सहमति भएको घिमिरेले बताएका छन्। जस अनुसार पहिलो लटमा आउँदो जनवरी 20 मा 47,000 जनाको परीक्षा लिइनेछ। दोस्रो लटमा 80,000 र तेस्रो लटमा बाँकी 37,000 गरी 1,64,000ले परीक्षा दिन पाउने भएको घिमिरेले जानकारी दिएका छन्। दोस्रो र तेस्रो लटको परीक्षाको मिति भने तय भइ नसकेको जानकारी प्राप्त भएको छ। कोरियाले यसअघि कृषि तथा उत्पादनमूलक क्षेत्रको लागि परीक्षा लिने गरेकोमा यसपालि सिप बिल्डिङ परीक्षा पनि लिएको थियो। आरती शाहको हत्याको विषयमा मानव अधिकार आयोग अगाडि विरोध प्रदर्शन गर्दा प्रहरीले फेरि पनि धरपकड गरेको छ। आयोगलाई खबरदारी गर्न गएको समूहलाई आयोग पदाधिकारीले भेट्न नमानेपछि प्रदर्शन गरिएको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई ललितपुर प्रहरी परिसरमा राखेर केही बेरपछि छोडिएको थियो। प्रदर्शनकारीले आरती शाहको हत्यारालाई लिएर आयोगले बनाएको प्रतिवेदन जलाएका छन्। काठमाडौँ जिल्ला अदालतले 14 किलो सुन तस्करी प्रकरणमा चन्द्र घले सहित 8 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गत मक्सिर 22 गते युएबाट आएका घले 14 किलो सुन सहित पक्राउ परेका थिए। पक्राउ परेका घलेले उक्त सुन गोर्खाका मिनबहादुर घलेको भएको खुलासा गरेका थिए। उक्त बयानको आधारमा मिनबहादुरलाई समेत पक्राउ गरिएको थियो। सोही प्रकरणमा विमानस्थलका एसी मेकानिक राधाकृष्ण श्रेष्ठ, कार्यालय सहयोगी लेखबहादुर तमाङ, करारमा कार्यरत कर्मचारी रमेश देउला, एसी शाखाका सहयोगी अनिल श्रेष्ठ र प्लम्बर शेरबहादुर बस्नेत समेत जोडिएका थिए। उनीहरू सबैलाई थुनामा पठाउने आदेश भएको छ। काठमाडौँबाट ब्याङ्कक जान लागेको नेपाल एयरलाइन्सको जहाजमा समस्या आएपछि हिजोको उडान स्थगित भएको छ। 152 जना यात्रु बोकेर जान लागेको जहाजमा समस्या आएपछि रनवेमा पुर्याएर जहाज फर्काइएको छ। हिजो दुई पल्टसम्म यात्रुलाई जहाजमा राखेर हिँडाउने कोसिस गरियो, तर जहाजमा समस्या आएपछि फेरि ओह्रालियो विमानस्थल स्रोतको भनाई रहेको छ। नेपाल एयरलाइन्सको जहाजमा प्राविधिक समस्या आउँदा थाइल्याण्डको ब्याङ्कक जान लागेका 150 यात्रु विमानस्थलमा पत्र परेका छन्। त्रिभुवन विमानस्थलका अनुसार जहाज उडानको क्रममा समस्या देखिएपछि उडान हुन नसकेको हो। विमानस्थलका प्रवक्ता सुभाष झाले नेपाल एयरलाइन्सको जहाजमा समस्या आएको बताएका हुन्। झाका अनुसार 150 जना यात्रु त्यसपछि विमानस्थलमै अल्पत्र परेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशले नेपालमाथि चुनौती थपिएको छ। गएको बिहिबार अर्थात पुस 19 गते पुटिनले नयाँ आदेश जारी गरेर रुसका निम्ति लड्ने विदेशी नागरिक र उसको परिवारलाई त्यहाँको नागरिकता तथा पासपोर्ट प्रदान गर्ने घोषणा गरेका थिए। पुटिनले युक्रेनमा विशेष सैन्य अपरेसन जारी रहेको समयमा रुसी सेनामा भर्ती हुने विदेशी नागरिक, उसको श्रीमती, छोराछोरी र बाबु आमालाई त्यहाँको नागरिकता प्रदान गर्न अनुमति दिएका हुन्। रुसी सेनामा भर्ती हुनेले कम्तीमा एक वर्षको निम्ति सेनामा रहने सम्झौता गरेको खण्डमा ऊ र उसको परिवारका सदस्यलाई सुरुमै त्यहाँको नागरिकता प्रदान गरिने र रुस आउन दिने नयाँ घोषणामा उल्लेख गरिएको अन्तर्राष्ट्रिय न्युज एजेन्सीले जनाएका छन्। रुसी सेनामा भर्ती हुने विदेशी नागरिक र उसको परिवारका सदस्यले आवेदन दिएपछि त्यहाँको नागरिकता र पासपोर्ट दिने प्रक्रिया सुरु गरिने आदेशमा भनिएको छ। यो प्रक्रियाको टुङ्गो एक महिनामा लाग्ने पनि जनाइएको छ। पुटिनले यस्तो बेला नयाँ आदेश जारी गरेका छन् जति बेला नेपालले त्यहाँको सेनामा भर्ती भएका नेपालीलाई फिर्ता गर्नको लागि रुसलाई आग्रह गरिरहेको छ। नेपालले रुसी सेनामा भर्ती भई मारिएका नेपालीको शव पठाउन, उनीहरूको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन र भर्ती हुनेको पूर्ण विवरणको माग गरिरहेको छ। रुसी सेनामा भर्ती हुन जानेलाई रोक्न नेपाल सरकारले अनेक प्रयास गरिरहेको छ। यही बेला पुटिनले नेपाल सहित विदेशी नागरिकलाई आफ्नो सेनामा आकर्षित गर्न नयाँ आदेश जारी गरेका छन्। लुकीछिपी रुसी सेनामा भर्ती हुन जाने नेपालीलाई रोक्न सरकारलाई हम्मे हम्मे परिरहेको छ। पुटिनको नयाँ आदेशले नेपाल सरकार थप अप्ठ्यारोमा परेको बुझिएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नीति निर्माणमा जनताको नियमन, निगरानी र हस्तक्षेप आवश्यक रहेको बताएका छन्। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको समापनको अवसरमा बागमती प्रदेश, उपत्यका विशेष प्रदेश र सम्पर्क समन्वय प्रदेशद्वारा हिजो संयुक्त रूपमा आयोजित समीक्षा बैठकमा प्रचण्डले शासन प्रणालीमा जनताको निगरानी र हस्तक्षेप लागू गर्न चाहेको बताएका छन्। सरकारको नीति तथा कार्यक्रम र बजेटको परम्परागत ढाँचा बदलेर जनप्रतिनिधि र जनताको प्रत्यक्ष सहभागिता हुने ढाँचामा प्रस्तुत गर्ने तयारी गरिएको बताएका छन्। उनले भने, हिजो दिनभरि सिंहदरबारमा बसेको सरकारको नीति तथा कार्यक्रम र बजेटमा क्रम भंग गर्ने बारे छलफल भएको छ। बजेटको परम्परागत ढाँचाले देशको विकास र रूपान्तरण सम्भव रहेको छैन भनेर नै मैले अघिल्लो वर्ष बजेटको ढाँचा बदल्ने कुरा गरेको थिएँ। आज त्यसको थालनी भएको छ। दाहाल प्रचण्डले नीति तथा कार्यक्रम प्रस्तुत भएपछि त्यसमाथि व्यापक बहस हुने र त्यसका आधारमा बजेट बनाइने बताउँदै यो सबैभन्दा लोकतान्त्रिक ढाँचा र प्रक्रिया रहेको पनि उनको दावी रहेको छ। सरकारको नीति तथा कार्यक्रम बजेटमा जनता र जनप्रतिनिधिको निगरानी, नियन्त्रण एवं हस्तक्षेप चाहिन्छ भनेर नै यो विधि अपनाउँदैछौ उनको भनाई रहेको छ। हामीले 21औं शताब्दीको जनवादमा भनेका थियौं, राज्यमा जनताको निगरानी, नियन्त्रण र हस्तक्षेप लागू गर्नेछौ। यो पनि आफैमा त्यसको एउटा रूप रहेको छ। यसैगरी दाहाल प्रचण्डले सहकारी पीड़ितका समस्या समाधान नहुँदा लाखौं निक्षेपकर्ता पीड़ित भएको उल्लेख गर्दै त्यसको व्यवस्थापित समाधानको प्रस्ताव ल्याउन अर्थ मन्त्रालयलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको छलफलमा दाहालले सहकारीको समस्या समाधानको लागि ठोस कदम चाल्ने गरी उपयुक्त प्रस्ताव ल्याउन निर्देशन दिएका छन्। प्रचण्डले भने, सहकारीको समस्या निक्षेपकर्ता पीड़ित भएका छन्, उनीहरू घर न घाटका भएका छन्, उनीहरूको समस्या कसरी समाधान गर्ने त्यसबारे ठोस प्रस्ताव लिएर आउनुहोस्। त्यस अवसरमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सहकारीको निश्चित सिलिङ भन्दा माथिको नियमन नेपाल राष्ट्र बैंकले गर्ने गरी निर्णय गरेर जानुपर्ने धारणा राखेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब राजतन्त्र फर्कने सम्भावना नभएको बताएका छन्। सोमबार बाराको परवानीपुर गाउँपालिका 5 बौबरीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै नेपालले भने, यो देश राजा महाराजको देश होइन, जनताको देश हो। अब राजा आउने कल्पना नगरे हुन्छ। राजतन्त्र वा राजा फर्केर आउने कुनै सम्भावना नरहेको उनको जिकिर रहेको छ। उनले देशमा भ्रष्टाचार विरुद्ध नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी एकसाथ मिलेर अगाडि बढेको बताएका छन्। उनले भने देशलाई समृद्धिको बाटोमा लैजान एकीकृत समाजवादी र माओवादीको अरू विकल्प रहेको छैन। नेपालले युवाको विदेश पलायन रोक्न देशभित्रै कृषि आधुनिकीकरण र व्यवसायीकरण गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा विभिन्न दल परित्याग गरी 100 भन्दा बढी नेता कार्यकर्ता नेकपा एकीकृत पार्टीमा प्रवेश गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रको दरबन्दी बढाउने तयारी भइरहेको जानकारी दिएका छन्। काठमाडौँमा नरदेवी आयुर्वेद चिकित्सालयले आयोजना गरेको राष्ट्रिय योग दिवसको अवसरमा आयोजित सप्ताहव्यापी आयुर्वेद तथा योग सम्बन्धी कार्यक्रमको शुभारम्भ कार्यक्रममा मन्त्री बस्नेतले लामो समयदेखि दरबन्दी थप नभएकाले अब दरबन्दी थप गर्न लागि जानकारी दिएका छन्। उनले भने देशभरमा अहिले 92,000 स्वास्थ्य कर्मी तत्काल आवश्यक रहेको छ, तर आवश्यकता भन्दा कम दरबन्दी भएकाले थप गर्न लागि छ। अस्पतालमा निशुल्क उपलब्ध हुने शैय्या बढाएर 15बाट 25 पुर्याइएको जानकारी दिँदै उनले सम्पूर्ण बिरामीलाई निशुल्क उपलब्ध गराइएको जानकारी दिएका छन्। अस्पताललाई आगामी दिनमा अन्तर्राष्ट्रिय अस्पतालको रूपमा विकास गर्नको लागि निरन्तर प्रयास भइरहेको पनि उनको भनाइरहेको छ। अस्पताल 1974 सालमा स्थापना भएको थियो। हाल अस्पतालमा 118 शैय्या रहेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जनताको अवस्थामा सुधार गर्दै व्यवस्थाको रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। निर्कुंश राजतन्त्रवादीले व्यवस्थामाथि हमला सुरु गरेको र त्यो आफूहरूमाथिको हमला भएको उनको दावी रहेको छ। पार्टीले सञ्चालन गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको समीक्षा बैठक तथा अभियान समापन समारोहलाई सम्बोधन गर्दै नेता पुनले परिवर्तनको नेतृत्वकर्ता शक्तिका हैसियतले निर्कुंशतावादीहरूको चुनौती स्वीकार गर्न तयार भएको बताएका छन्। उनले आफूहरूले कोसिस गर्दा गर्दै असफल भए पनि अर्को क्रान्तिकारी शक्तिको जन्म भएर परिवर्तनको रक्षा गर्ने उल्लेख गरेका छन्। नेता पुनले नेतृत्वले आफ्नो वर्गीय धरातल छोडेको आरोप लाग्ने गरेको चर्चा गर्दै माओवादी सर्वहारा वर्ग, मजदुर, किसान, श्रमिक र देशभक्तहरूको पार्टी भएको दावी पनि गरेका छन्। महोत्तरीको बर्दिवासमा 53 जना सुकुम्बासीलाई जग्गा धनीको प्रमाण पुर्जी लाल पूर्जा वितरण गरिएको छ। सोमबार बर्दिवास नगरपालिकाले वडा नम्बर 2 का 53 घर परिवारलाई जनै एक कट्ठाका दरले लाल पूर्जा वितरण गरेको छ। भूमि व्यवस्थापन कार्यालयसँग समन्वय गरी नगरमा रहेका अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने गरी सो जग्गा वितरण गरिएको प्रमुख प्रशासकीय अधिकृत किरण निधि तिवारीले जानकारी दिएका छन्। बर्दिवास जिल्लामै पहिलो पटक यस कार्यमा सफलता पाइएकाले आगामी दिनमा नगरभरिका यस्ता सुकुम्बासीलाई जग्गा प्रदान गरिने तयारी भइरहेको पनि तिवारीले जानकारी दिएका छन्। रौतहटको कटौरिया नगरपालिका कार्यालयमा उपमेयर रीता देवी यादवको नेतृत्वमा तालाबन्दी गरिएको छ। 8 बुँदे मागसहित उपमेयर यादवको नेतृत्वमा जनप्रतिनिधिको एक समूहले कर्मचारीलाई कोठा बाहिर निकालेर तालाबन्दी गरेको छ। नगर क्षेत्र अन्तर्गत घरयासी परियोजनामा खर्च भएको विद्युत महसुल बापत प्राधिकरणको बक्यौता रकम सुनिश्चित गर्नुपर्ने, नगरपालिका मातहत तथा कार्यालयमा खट्दै आएको कर्मचारी, डोर करार, सरसफाई कर्मी सबैको बाँकी तलब भुक्तानी गर्नुपर्ने, कुनै पनि शीर्षकमा खर्च गर्नु अघि खर्चको प्रस्तावमाथि नगर कार्यपालिका बोर्डको बैठकबाट सुनिश्चित गर्नुपर्ने माग गरिएको छ। मेयर अजय प्रकाश जयसवालले करार कर्मचारी, डिजेल पेट्रोल कर्मचारीको खाजा लगायत विभिन्न शीर्षकमा करोडौं रुपियाँ अनियमितता गरेको उपमेयर यादवको आरोप रहेको छ। एकातर्फ मेयर र प्रमुख प्रशासकीय अधिकृत बैठकमा सहभागी नहुनु र अर्कोतर्फ मेयरको मानिस हिउँदे अधिवेशनको लागि कार्यपालिका सदस्यहरूको घर घरमा निर्णय पुस्तिका लगेर हस्ताक्षर गराउन थालेको भन्दै उपमेयर यादवले मेयरको नियत ठिक नभएकाले तालाबन्दीमा उत्रनु परेको बताएकी हुन्। मोरङको विराटनगर महानगरपालिका 9 स्थित सरस्वती माध्यमिक विद्यालयले आइतबार 100 भन्दा बढी विद्यार्थीलाई परीक्षा दिनबाट वञ्चित गरेको विषयमा नेकपा एकीकृत समाजवादी निकट अनेरासो बिउले ध्यानाकर्षण भएको जानकारी दिएको छ। संगठनले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै विद्यालयले कक्षा 6 देखि 10 सम्म अध्ययनरत विद्यार्थीलाई परीक्षा शुल्क बापत 150 देखि 200 रुपियाँ उठाउने गरेको र उक्त रकम नतिरेको भन्दै विद्यार्थीलाई परीक्षा हलबाट निकालेको विषय आपत्तिजनक भएको बताएको छ। विद्यालय प्रशासनले विद्यार्थीसँग गरेको यो व्यवहार संविधानमा कक्षा 1 देखि 12 सम्मको शिक्षा निशुल्क हुने व्यवस्थामाथिको प्रहार भएको हाम्रो ठहर रहेको छ। विज्ञप्ति मार्फत भनिएको छ। संगठनले सरस्वती माध्यमिक विद्यालय मात्र नभएर देशैभरिका कुनै पनि सरकारी विद्यालयले यसरी संविधानको भावना उल्लंघन गर्न नपाउने र विद्यार्थीलाई दुःख दिन बन्द गर्नुपर्ने कुरामा सचेत हुन सबैलाई विज्ञप्ति मार्फत नै आग्रह गरेको छ। 1.25 करोड भन्दा बढी रकम भ्रष्टाचार गरेको अभियोगमा डिभिजन वन कार्यालय मकवानपुरका डिभिजनल वन अधिकृत दीर्घनारायण कोइराला विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकृत कोइराला विरुद्ध विशेष अदालतमा 1,25,96,353 रुपियाँ बिगो कायम गरी गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको छ। अस्वाभाविक रकम सार्वजनिक पद धारण गरेका कोइरालाले गैर कानूनी रूपमा सम्पत्ति आर्जन सम्बन्धी कसुर गरेको पुष्टि भएको आयोगले जानकारी दिएको छ। कोइरालाले सार्वजनिक सेवाको पदमा रहेर भ्रष्टाचार जन्ने कार्य गरी गैर कानूनी रूपमा आर्जन गरेको सम्पत्ति श्रीमती गीता पौडेल समेतको नाममा जग्गा खरिद, निजको नाममा दर्ता कायम रहेको जग्गामा घर निर्माण तथा बैंक खातामा रकम मौजात लगायत गरिएका खर्च मध्ये स्रोत पुष्टि हुन नसकेको, लागत मूल्य बराबरको भागको स्रोत नखुलेको सम्पत्ति बिगो जफत गर्न श्रीमती पौडेललाई प्रतिवादी कायम गरी स्रोत नखुलेको सम्पत्तिबाट बढे बढाई हाल कायम रहेको स्रोत नखुलेको, आंशिक स्रोत नखुलेको र आंशिक स्रोत खुलेको सम्पत्ति मध्येबाट बिगो र जरिमाना जफत गरी पाउन माग दावी सहित विशेष अदालतमा आरोप पत्र दायर भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 47 केजी चाँदी सहित 3 जनालाई पक्राउ गरेको छ। तस्करीको चाँदी भएको आशंकामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाह्रका 50 वर्षीय कामेश्वर शाह, पर्साका 32 वर्षीय सुमन कुमार सराफ र बाह्रका 20 वर्षीय मनिष सराफ रहेका छन्। बरामद चाँदीको बिल बीजकहरू नभएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीको भनाई रहेको छ। विभिन्न ठाउँबाट उक्त चाँदी बरामद गरिएको पनि जानकारी प्राप्त भएको छ। सहकारी ठगी प्रकरणमा काठमाडौँको तीनकुनेमा मुख्य कार्यालय रहेको रियल गोर्खा बचत तथा ऋण सहकारीका अध्यक्ष हर्कबहादुर कठायत पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कठायतलाई पक्राउ गरेको छ। डोटीको शिखर नगरपालिकाका 31 वर्षीय कठायतलाई प्रहरीले केही समय यता खोजी गरिरहेको थियो। विभिन्न ठाउँमा शाखा कार्यालय खोलेर सञ्चालनमा रहेको उक्त सहकारीले निक्षेपकर्ताको करिब 12 करोड रुपियाँ फिर्ता नगरेपछि प्रहरीमा उजुरी परेको थियो। बचतकर्ताको रकम सहकारी सञ्चालकले अपचलन गरेको आरोप लागेको छ। सीआईबीले सञ्चालक समितिका सदस्य विनोद कुमार ओझालाई पनि पक्राउ गरेको छ। गायिका ज्योति मगर नाच्दा नाच्दै स्टेजमा पछारिएको भिडियो सार्वजनिक भएको छ। इलामको माई नगरपालिका 1 मा बिहिबार भएको 13 कुने सिमसार महोत्सवमा उक्त घटना भएको हो। ज्योति मगरले गीत गाउने क्रममा उफ्रिएर नाच्दा नाच्दै स्टेज भङ परेर उनी लडेको भिडियोमा देख्न सकिन्छ। यो महोत्सव पुस 17 देखि 20 गतेसम्म आयोजना भएको थियो। महोत्सव समापन हुने पुस 19 गते राति करिब 11 बजे स्टेज उक्लिएकी ज्योति उनले सयौं दर्शक बीच आफ्नो प्रस्तुति सुरु गरेकी थिइन्। ज्योति मगर गीत गाउने क्रममा आफ्नै शैलीमा बुरुक बुरुक उनी उफ्रिँदा 81 स्टेजमा भ्वाङ परेको हो। भ्वाङमा ज्योतिको देब्रे खुट्टो घुँडासम्म तल गएपछि उनी पछारिन पुगेकी हुन्। लडेपछि बेसरी धुलो उडेको र त्यहाँ रहेका सुरक्षाकर्मीले ज्योतिको उद्धार गरेको भिडियोमा देखिएको छ। प्रस्तुति दिँदा दिँदै खुट्टामा चोट समेत लाग्ने गरी घटना भएपछि ज्योति मगर आयोजकसँग असन्तुष्टि भएकी हुन्। उनले प्रस्तुति भने छाडिनन्। चोटको कारण खुट्टाले साथ नदिए पनि करिब 12 बजेसम्म उनले आफ्नो प्रस्तुतिलाई बिट मारिनन्। यो भिडियो सेयर गर्दै धेरैले कमर्सल स्टेज बनाएको भन्दै आयोजकको आलोचना गरिरहेका छन्। प्रसंग चितवनमा भेटिएको दुईवटा शवको। चितवनको भरतपुर महानगरपालिका 12 स्थित मिलन चोकको कलभट मुनि गएको मक्सिर 6मा बोराभित्र दुईवटा शव भेटियो। जुटको बोराभित्र हात र खुट्टा बाँधी पोको पारेर फालिएको अवस्थामा फेला परेको शवको पहिचान गर्न प्रहरीलाई निकै हम्मे हम्मे पर्यो। शव फेला परेको करिब एक महिनासम्म पनि पहिचान हुन नसकेपछि चितवन प्रहरीले सुरुमा हुलिया र पछि स्केच नै बनाएर सार्वजनिक गरेको थियो। शवको प्रकृति हेर्दा उनीहरूको हत्या गरेर फालिएको भन्ने कुरामा शंका रहेको थियो। तर चितवन प्रहरीलाई मानिस हराएको कुनै निवेदन र उजुरी नआएपछि अनुसन्धान गर्न निकै गाह्रो पर्यो। घटना गम्भीर प्रकृतिको देखिएपछि प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोली समेत चितवन पुगेर अनुसन्धानमा खटियो। सीआईबीकै टोलीले शव फेला परेको 1.5 महिनापछि घटना पत्ता लगाएको छ। सीआईबीका एसपी नवराज अधिकारीका अनुसार मृतक भारतको फुलबारिया सुगौलीका 19 वर्षीय ऋषभ कुमार कुशवाहा र भारत मोतिहार सुगौली चम्पारणका 30 वर्षीय अस्मिता भन्ने सन्जु देवी भएको खुलासा भएको छ। उनीहरू दुवैजनाको हत्या भारत मोतिहारका 33 वर्षीय अभिलेश भगतले गरेको सीआईबीको अनुसन्धानले देखाएको छ। भगतले उनीहरूको हत्या गरेको 2 हप्तापछि मात्रै चितवन लगेर शवलाई छोडेका थिए। प्रहरीको अनुसन्धानको क्रममा भगतले मक्सिर 3 गतेको राति उनीहरूको हत्या गरेको खुलासा भएको छ। हत्या लगतै भगतले राति 12:45 जाँदा बोरा भित्रको शव फालेको सीसीटीभी फुटेजबाट देखिएको थियो। पहिलो पटक बोरा भित्रको शव कलभट नजिक फालेर फर्किएका अखिलेशले पुनः राति 1:12 जाँदा दोस्रो शव समेत बोराभित्र साइकलमा राखेर फालेको देखिएको थियो। हत्या गरेर शव फालेको 2 हप्तासम्म पनि उनी चितवनमै बसेको खुलासा भएको छ। प्रहरीको अनुसन्धानले उनी मक्सिर 16 गते चितवन छोडेर भारत भागेको खुलासा भएको छ। ललितपुर महानगरपालिकाको जाउला खेलमा इनारमा खसेका एक व्यक्तिको सकुशल उद्धार गरिएको छ। ललितपुर उपमहानगर 5 जाउला खेल स्थित स्टील टावरको पछाडि एक घरको कम्पाउन्डमा रुख काट्ने क्रममा लडेर 35 फिट गहिरो इनारभित्र खसेका 40 वर्षीय रामशरण सापकोटाको नगर प्रहरीले सकुशल उद्धार गरेका छन्। नगर प्रहरी प्रमुख सीताराम हाचेथुले भने इनार नजिकै रुख रहेछ, इनारको ढक्कनमाथि लड्दा सिधै तल खसेका रहेछन्। रुख भएका घर धनीले तत्काल खबर गरेपछि हामीले उद्धार गर्न सकेका हौं। उनका अनुसार इनारमा 3 फिट मात्रै पानी रहेछ। सापकोटालाई बन्जी जम्पमा प्रयोग गरिने डोरी र क्लिपको सहयोगमा इनार बाहिर निकालिएको जानकारी प्राप्त भएको छ। उनको पिठ्यौं र पछाडिको भागमा चोट लागेको छ भने उपचारको लागि पाटन अस्पताल पुर्याइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लक्षद्वीप टापुको भ्रमण गरेपछि मालदिप्ससँगको विवाद चर्किएको छ। मालदिप्सका नेता एवं अधिकारीहरूले आफ्नो देशको पर्यटन भारतीय टापु लक्षद्वीपमा तान्न खोजेको आरोप लगाउँदै टिप्पणी गरेका छन्। मालदिप्सका 3 नेताहरूले सामाजिक सञ्जालमा मोदीलाई आतंकवादी, जोकर र इजरायलले भनेको काम गर्ने भन्ने किसिमका अपमानजनक टिप्पणी गरेका थिए। मालदिप्सको विदेश मन्त्रालयले ती सरकारी नभएर व्यक्तिगत टिप्पणी भएको भन्दै तिनैजना मन्त्रीलाई निलम्बन गरेको छ। गएको वर्ष सत्तामा आएका राष्ट्रपति मुइज्जूले भारतीय सैनिकलाई मालदिप्स बीच तनाव उत्पन्न भएको थियो। त्यहाँका मन्त्रीहरूको टिप्पणीपछि केही भारतीयहरूले मालदिप्समा बिदा मनाउन जाने आफ्नो योजना रद्द गर्ने घोषणा गरेका छन्। यससँगै भारत र मालदिप्स बीच तनाव बढेको छ। भारतीय नागरिकहरूले त्यहाँ भ्रमणमा नगएर अब लक्षद्वीप जान आह्वान गरिरहेका छन्। कतिपय कम्पनीले मालदिप्सको भ्रमण प्याकेज नै हटाएका छन् भने मानिसहरू मालदिप्स जानबाट रोकिन थालेको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।